हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी चाहिँ जस बेलढुङ्गा भ्यू पोइन्ट जान लागेको है, म्याग्दी र बागलुङको बोर्डरमा के, जस त्यो म्याग्दी र बागलुङको बोर्डरमा पर्छ। अनि एउटा स्कुटरमा हाम्रो सागर भाइ जाँदैछ, अनि गौरव भाइलाई लिन आएको म चाहिँ। कहाँ गयो है यो बस, कति बेर गरेको त नि,
ओ मागो
के भयो? अनि ऐनी आएको भनेर त आउनु पर्छ अरे म त। गाई खालको ढिला सुस्ती हो यो। ए माका डक्स। ए खैरे भाइ त उहाँ पुगिसकेछ, डेन्जर। फोन काट्थ्यो यार रिसाएर। खैरे गइसकेछ अघि, फोन काट्यो ए त्यसले। अहिले चाहिँ 10 बजे छ है गाई, त्यो सब ए कहाँ 10 बज्नु भइन्छ, त्यो बाइकको बिग्रिछ कि। अब जो समथिङ 11:30 जति भयो। अब चाहिँ हामी नन जाने हो, नन स्टपकै तुफान पञ्चकोटको मुनि हुँदै जाने हो। हेरौँ कति टाइम लाग्छ। या ब्रो, किन यता फर्केर बसे त नि?
तल हिँड्ने क्या होला।
ल ल चिनिस् या ब्रो, जाऊँ। को छम्मालाई फोन हान्न। ए छम्मा नि एउटी भयो नि त। ल ल जाम है जाम। लगाइ अब चाहिँ हाम्रो खैरे भाइ यही हो, स्कुटरमा तुफान जानुपर्छ। अब बिहानै हो जाने भनेको, खै के भयो के भएन, ढिला भइहाल्छ माइलड। ल ठोको। ओ मागु डुरु लभ जाम जाम। ल हेर ढलान छ त, यति ल हेर जिस्काउनु त यति कपाल हाइलाइट हान्छ न त्यस्तै। के हो यो शैली टकुराई पर्छ। स्कुटर चिज हुन्छ नि यार चलाउन त होइन, के गियर सियर चेन्ज गर्न परेन, केही गर्न परेन, बटारे हुन्छ। कति त्यस सिमदेखि त्यही 30 मिनट जति बिस्तारै बिस्तारै आइदियो यता। अब यहाँदेखि चाहिँ अलि रन्क्यौँ भनेको, हाम्रो राइडर खैरले अलि रन्काएनन् के स्कुटर। बाटो चाहिँ डेन्जर धुलो छ के, धुलो ओह्रालो ओह्रालो रहेछ। अब फेरि उता गएर ठाडो होला पक्कै पनि। जे होस् बबाल भइरह बबाल। ओहो यो हो नि त शैली, सही धुलो हेर त। हामी अघि बाबाहरूले गल्डेबलको खान्थ्यो धुलो, स्कुटरको अलिक सानो पाङ्रा हो नि त, टायर होइन पाङ्रा। कति टाइम लाग्छ कुन्नि यहाँबाट अझै जा अघि। ल हेर धुलो अहिले उक्ली त यहाँ पाप पाइन्छ गरे होइन। ओहो बाटो धुलो। ए ए ए आउँदा त यहाँ पाप पाइन्छ यार। हेर त के रे
पानी गरम कस्तो कि देखेको।
यहाँ पानी पऱ्यो भने त हिँड्दैन गाडी, अलि छिटो हिँड्के त। अब चाहिँ यहाँदेखि 20 मिनटमा 20-30 मिनटमा पुगिन्छ भन्ने के भन्छ त्यसलाई कुरा आयो गाइज। ओ मागुट ए हेर त माका डक्स धुलो के हो यो, खुट्टा हाल्ने भने त जुतै गाडिन्छ यार यस यो। ल गाइज अब चाहिँ जे होस् हामी आइपुग्न लाग्यो बेलढुङ्गा होइन। यता मान्छेलाई सोधेको धेरै मान्छेलाई थाहा पनि रहेछ कि बाटोमा, हरि लास्टै अन्डर रेटेड छ क्या यता यो ठाउँ चाहिँ, थाहा पनि छैन धेरैलाई, तर ठाउँ चाहिँ दामी छ होला होइन। म पनि फर्स्ट टाइम जान लागेको। बागलुङ जिल्ला र म्याग्दीको जस बोर्डर हो कि, यहाँदेखि बागलुङ नै देखिन्छ, बेनी पनि देखिन्छ। धेरै मान्छेलाई थाहा रहन्छ कि बाटोमा आउँदा सोधेको यो त फर्स्ट टाइम सुने भन्दै थिएँ धेरै मान्छेले, अनि कोही कोहीलाई चाहिँ थाहा नै रहेछ होइन। अब हेरौँ गएर। भस्सियो पर्खी पर्खी यताबाट किन हालेको जस्तो नि टायर त
भयो चढ भिडियो
होइन होइन, ऊ पेलका जहरिन पेल्नै पर्छ अरे, पेलका पेल ल
पक्का त्यसलाई झन् अखल्टा पो
खाल्टा हालिस् के तैँले। ओहो कडा हो त माइलड, क्यारो लाने हो। लगायत एकछिन जे होस् 20 मिनट जति बस्यो यहाँ, अनि बाइक साइक तातेको थिएँ, रेस्ट हनाइयो के घोडालाई। अब चाहिँ टक्क माथि जान लागेको, जे होस् नजिकै आइपुग्यो कि हामी त्यो बेलढुङ्गाको भ्यू पोइन्ट थियौँ, धेरै टाढा छैन अब। जाडो छ जाडो, आज बादल लाग्यो कि अलि भ्यू खुले छैन खासै होइन, तर बाटो जे होस् बाटोमा अहिले स्कुटर अड्कियो एकचोटि, अड्किन्थेन गरे त्यसले ढिलबाट हाल्न पर्ने हो, कुनाबाट हाल्यो क्या। ओ यहीँ हो
हिँडेर जाने यहीँ
यहीँ हो ओर्ली ए माथि हो, हिँड्ने हो यहाँबाट कि यहाँ चढाइदिने हो र माथि।
चढाइ क्या
इस खै छड अलि उता राख्छु म, जाम जाम माथि अब टक्क। गाइज आइयो है हामी अब हिँड्दै हिँड्दै गइन्छ माथि।
यस्तो बवाल
ल गाइज हामी चाहिँ अहिले टपमा आएका छौँ।
पुनिलभन्दा नि बवाल छ ल यो ठाउँ।
जे होस् हल्का मौसम नखुलेर के हल्का भ्यू चाहिँ खासै हेर्न पाइएन होइन, तर यहाँ फेरि आउनेछौँ होइन। अति नै बवाल छ,
हामी फेरि छिटै आउनेछौँ क्या।
फेरि छिटै आउनेछौँ होइन, हाम्रो खैर होइन। अनि यहाँ थियो कि त्यो ढुङ्गो थियो होइन, टक्क बेलढुङ्गा लेखेको, भत्किएर चाहिँ this way गयो होइन, तल गयो।
यो यस्तो ढुङ्गो गयो यति अग्लो थियो भनेर लाइक
अनि त्यसपछि अति नै हाइटमा छ कि यो ठाउँ चाहिँ, जस टाइम भइरह।
बवाल रहेछ, अनएक्सपेक्टेड। यस्तो।
होला भनेर होइन।
दामी दामी। चाहिँ यहाँदेखि संसार देखिन्छ कि चारतिरको बब्बाल छ होइन। ल गाइज let's go.
Myagdi Baglung पर्वत सब देखिन्छ, मुस्ताङ नि भयो ती। यता यो कास्की होला अन्नपूर्ण, यहाँ त पुरै सबै देखिन्छ, 10-12वटा जिल्ला।
ल जाऊँ ल। के अरे ल गाइज हामी चाहिँ अब जान लाग्यो। कति बज्यो? जे होस् माथिबाट तल आइयो। जाम ए जाम जाम जाम। अब जे होस् हामी फर्किन लागेको है गाइज। फेरि आउनुपर्छ एकचोटि मौसम खुलेको बेलामा। अहिले चाहिँ मौसमले अलिक ठिसान्यो कि खासै खुलेको रहन्छ। नेक्स्ट लेभलको छ यहाँ ठाउँ चाहिँ, अति नै बवाल छ कि। जे होस् एकचोटि चाहिँ आउनै पर्छ होइन, बागलुङमा भएको मान्छे चाहिँ यहाँ आउनै पर्छ कि। एकदम अन्डर रेटेड ठाउँ होइन हुन चाहिँ, तर अति नै बवाल के। यहाँ अब मौसम खुल्यो भने चाहिँ होइन अति खतरा देखिन्छ के। यहाँदेखि यहाँको नेचर चाहिँ बवाल छ। ए माकडक धुलो टाइट कडा छ एक कडा।